जहाँबाट युवाहरू अलिक कट्ठा हुनु पर्यो, अगाडि आएर चाहिँ कामहरू गर्नु पर्यो र श्रम गर्नु पर्यो मेन चाहिँ होइन।
एउटा अभियान छ हाम्रो, यही हो मौका। अब अरू बेला अब पछि के हो के होइन, तर अहिले मौका पाइरहेको बेला हर्क साम्पाङज्यूको अभियानमा हामी जोड्नु पाउँदा खुसी छ।
देश सम्झेर होइन, जुन हाम्रो मेयर साहबको भिजन छ, उहाँको भिजन चाहिँ एकदम राम्रो लाग्छ क्या।
र क्षति नपुरोस् भनेर हामी चाहिँ यहाँ लगायत हाम्रो हर्क साम्पाङ अडियो रिभोल्युसन टिम मिलेरै हामी यहाँ पनि काम गर्दछौँ।
हजुर हजुर,
हजुर।
कलर गरेर कलर नजाने खालको अथवा कुदेर मैले लाएँ भनेदेखि मेरो भनौँ न जनातीले भोलि पछि भत्किँदाखेरि तपाईँ चाहिँ त्यो मेरो बाजेले चाहिँ यो बनाउनु भएको रहेछ भन्ने कुरो चाहिँ थाहा पाउँछ कि, त्यति दह्रो हुन्छ कि यो कि।
थाहा पाउँछ। हो,
भाइहरू दिल्ली भएर यहाँ तल त्यो भाइ हेर्नु त लामो र अर्विन भाइ हेर्छु होइन, यो 18 वर्ष र 23-24 वर्षको केटाहरू, यस्तो केटाहरू तपाईँ चाहिँ त्यत्तिकै घुमिरहेको छ।
हजुर हजुर, अर्विन।
अब।
दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्क जाने पुल जोगाउन, त्यसै गरी यो welcome trust जाने बाटोतर्फ क्षति हुनबाट जोगाउनको लागि सर्दु खोलाबाट यहाँ पनि प्लम वाल, जसरी यहाँनिर यो ठुलो वाल उठाइएको छ, यसरी नै यहाँ तलसम्म पनि प्लम वाल लगाउने काम श्रमदानबाट नै भइरहेको छ। थोरै बजेट छ, त्यो बजेटको अधिकतम उपयोग गर्दै यहाँ पनि वाल यसरी उठाउने काम भइरहेको छ। र आज शनिबार, श्रमबार शनिबार, आज पनि पर्यटकहरूको एकदमै ताती छ यो श्रम संस्कृति पार्क घुम्नको लागि। पारी हामी देख्न सक्छौँ गाडीहरूको पनि एकदमै धेरै ताती छ, मोटरसाइकल, टेम्पो, निजी गाडीहरू होइन। यहाँ तल अझ यो तलसम्म पनि छ, अघि आउँदाखेरि देखिरहेको थिएँ, निकै लामो लामो छ दर्शक महानुभावहरू। र यहाँको चाहिँ श्रमदान आज सक्यो, किनभने 5 बजिसक्यो। आज श्रमदाताहरूको केन्द्रबिन्दु भने धरान 16 नौलो बस्ती र बहुभाषिक पाठशाला जोगाउनको लागि सर्दु बगरमा बृहत श्रमदान भएको थियो। सबैजना हामी त्यता केन्द्रित भयौँ, तर यहाँ पनि श्रमदान भइरहेको थियो। तर यहाँ श्रमदान सकिसकेछ र यही रिपोर्टिङको लागि म यहाँ आइपुगेको छु। दर्शक महानुभावहरू, यहाँ टिकट काउन्टर श्रम पर्यटकहरूको घुइँचो छ आज श्रम संस्कृति पार्क क्षेत्रमा पनि। र यहाँ आज के के कस्तो कामहरू भयो त यो बारेमा पनि म जानकारी दिनेछु। यहाँ हाम्रो भान्जा, ओहो
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। त्यसैले सम्पूर्ण साथीहरू श्रम अभियानमा यो हाम्रो मेयर साहबको श्रम अभियानमा चाहिँ जोडिएर जहाँबाट युवाहरू अलिक कट्ठा हुनु पर्यो, अगाडि आएर चाहिँ कामहरू गर्नु पर्यो र श्रम गर्नु पर्यो मेन चाहिँ होइन। श्रम गरेर चाहिँ देशको विकासको निमित्त अगाडि बढ्नु पर्यो। सम्पूर्ण साथीहरू श्रम गर्नुहोला, आउनुहोला धरानमा र जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू त्यहाँबाट पनि श्रम अभियान खोल्न सक्नुहुन्छ र माथि देशको विकासलाई अगाडि बढाउन सक्नुहुन्छ। धन्यवाद।
ल, अर्विन किराँती,
अर्विन किराँत पारा।
ल आज यहाँ श्रमदान सकियो हो आज?
आज चाहिँ अब जति टार्गेट थियो त्यति मिटअप भएर
हजुर, के भयो आज यहाँनिर?
मेन चाहिँ अस्ति नैको कन्टिन्यू अब जति सेटिङ कार्डमा उ थियो त्यति चाहिँ अब यही अब मिस्किटी यो के सबै बनाएर मालपिठा हालेर सबैको अब तल बेसमेन्ट लगभग लगभग धेरै नै काम भयो भनौँ न। आज चाहिँ अब ढलाई नै अब त यहाँ त कन्टिन्यू तलदेखि ढलाइरहेछ कन्टिन्यू।
ढलाई नै भएको हो कि के? ए ढलाई भयो।
अब यहाँ चाहिँ तर आज चाहिँ निकै अब शनिबार भएर यहाँको अलिकति सघाइदिनु भयो, पाहुनाहरूले पनि सघाउनु भयो लगायत।
हजुर, ओहो,
अब आज श्रमदाताज्यूहरू पनि आउनु भएको छ, अलङ्कार म्युजिकबाट धेरै अब आज युवा हाम्रो प्रतिभाहरू सिङ्गर्सहरू आउनु भएको छ, उहाँहरूले पनि धेरै सघाउनु भयो।
ए हजुर हजुर, ए
त्यसो हुँदा चाहिँ आज म पनि अब बिहानदेखि अब यता किनभने तल चाहिँ अब श्रमदाताको एकदम त्यहाँ म एकछिन गएर हेरेको थियो, तर सुरुमा गएर हेर्दा चाहिँ निकै राम्रो उपस्थिति देखेँ।
तपाईँ नौलो बस्ती जानु भएन तल?
अनि ठिकै छ, अब यहाँ गर्दै गर्दा साथीभाइहरूले बरु यहाँ चाहिँ अब यहीँ हाम्रो काम चाहिँ आज यहीँ भएर बेस आज राम्रै काम भयो। अहिले यति 4:30 ठ्याक्कै हामीले आएर क्लोजिङ गर्नु पाएँ आजको काम।
ए भनेपछि यहाँ चाहिँ दैनिक रूपमा नियमित रूपमै ढलाईको काम भइ नै रहन्छ है।
डेली डेली अब यो किनभने वाल यत्रो माथि हाइटी रहेछ, तल बेसमेन्टमा चाहिँ एकदम धेरै खपत ढुङ्गा र यसको अब त्यसो हुँदा
ओहो, मसला के अरे सिमेन्ट पनि धेरै नै खपत हुने रहेछ है भनेपछि।
माल मिटर त धेरै खपत हुन्छ यहाँ त। आज हेर्नु यहाँको आज ढुङ्गा पनि यहाँ लगभग लगभग यहाँ पुरै सक्यो, यहाँ गिटीहरू पनि लगभग जिरै भइसक्यो, बालुवा मात्रै उब्रेको छ।
सकियो। हजुर। ओ
त्यसो हुँदा चाहिँ आज फेरि यो श्रम संस्कृति पार्कमा आज शनिबार धेरै घुम्न आउनुहुन्छ, धेरै पर्यटक आउनुभएको छ।
आज धेरै पर्यटकहरू आउनु भएको छ है।
त्यसो हुँदा उहाँलाई डिस्टर्ब हुन्छ भनेर फेरि खासै सामानहरू पनि ट्र्याक्टरमा त्यति लगाइएन क्या आज।
ए हो हो,
अनि ठिकै छ, आज चाहिँ जति सक्यो। अब आज युवाहरू हाम्रो डिल्ली भाइ अनि हाम्रो अर्विन किराँती यति धेरै खट्नुभयो, उहाँहरू जस्तो युवाले गर्दा काम पनि एकदम छिटो भइरहेछ।
हजुर हजुर, ओहो, अह
फेरि हाम्रो अर्विन किराँती भाइ चाहिँ उहाँको एकदम त भाइ उहाँ फेरि हाम्रो एकदम होइन फार्मेसीको हो, फेरि फार्मेसीमा काम गर्नुहुन्छ भने एजुकेटेडहरू पनि हो।
अह,
अब यस्तो होइन कि कतिले चाहिँ फेरि होइन यिनीहरू के अब श्रम गर्छ होइन, श्रम गर्छ अब के
केही काम नपाएर आएको जस्तो सोचिदिन्छन्।
ढुङ्गा बाटो होइन, कतिले चाहिँ ए यिनीहरू कतिले चाहिँ ए फुर्सद हुन्छ जहिले श्रम गर्छ होइन।
अँ अँ
उहाँ त अब फार्मेसीमा बिचरा जब गर्नुहुन्छ, त्यहाँबाट टाइम निकालेर प्रायः श्रमदानमा आइराख्नुहुन्छ, एजुकेटेड हुन्छ।
अँ, हो हो हो,
म पनि एउटा ग्रेजुएट नै हो। त्यसो हुँदा चाहिँ अब हामीले चाहिँ सकभर यो होइन कि श्रमदान भनेको चाहिँ जबरजस्ती पनि होइन, लगायत जहिले पनि अब के फुर्सदको बेला आउने हो, जहिले आफूले सक्छ इच्छा शक्ति हुन्छ भने एभ्री वान is busy भन्छ कि, everyone is busy, it's all about priority भन्छ क्या।
अह,
त्यही भएर प्रायोरिटी चाहिँ हामीले राख्यो भने जस्तो आज शनिबारको दिन हामी पनि अब घुम्नु सुम्नु रमाइलो गर्नु सकिन्छ, तर के भने आज होइन यो फुर्सदको समय चाहिँ बरु केही न केही विकास कार्यलाई दियो भने राम्रो हुन्छ भनेर अब यो खालको जुन एउटा अभियान छ हाम्रो, यही हो मौका।
पक्कै पनि।
अब अरू बेला अब पछि के हो के हो होइन, तर अहिले मौका पाइरहेको बेला हर्क साम्पाङज्यूको अभियानमा हामी जोड्नु पाउँदा खुसी छ। र आज धेरै नै धेरै नै काम भएको छ, खुसी लागेको छ।
हजुर एकदमै। हाम्रो अर्विन के छ, के कुराले गर्दाखेरि यसरी श्रमदानमा आउनु मन लाग्छ?
यो चाहिँ हाम्रो देशको विकासको लागि, विकास एउटा देश सम्झेर होइन, जुन हाम्रो मेयर साहबको भिजन छ, उहाँको भिजन चाहिँ एकदम राम्रो लाग्छ क्या।
अँ अँ अँ
जुन हिजोको दिनमा यो श्रमदान भनेको के हो हामी कसैलाई थाहा थिएन यो होइन।
अँ,
यहाँनिर जति पनि अब अहिले यो घुम्न आइरहेको छ यो पर्यटक, यो क्षेत्र अहिले यस्तो राम्रो भएको छ, तर यो ठाउँ हिजोको दिनमा मान्छेले थुकेर हिँड्ने ठाउँ थियो।
हो हो हो,
यहाँ होइन कति झगडा लडाइँ झगडा गर्ने खालको फोहोरको थुप्रो यहाँ हरेक अब प्रायः अब एडिकहरू जस्तो लाइक अब होइन भन्दाखेरि नराम्रो सुन्ने होला, तर हिजोको दिनमा चाहिँ अलिकति आएर यहाँ झगडा हुने, धेरै जस्तो मान्छे काटाकाट हुने, अब आउने घुम्ने होइन, यहाँ एउटा नराम्रो तरिकाले चाहिँ उपस्थित हुन्थ्यो भने आजको दिनमा यो श्रमदानको अभियानले एउटा बनेको यो हाम्रो पर्यटक स्थल श्रम संस्कृति पार्कमा अहिले चाहिँ मान्छे राम्रो तरिकाले घुम्न आउँछ क्या।
फोहोरको थुप्रो। अँ अँ, हो, अँ अँ, अँ अँ, हो,
अहिलेको जुन हाम्रो मेयर साहबको भिजन यो होइन, र खानेपानी एकदम यो श्रमदान चाहिँ उहाँको भिजनले श्रमदान निकाल्नुभयो र उहाँको यस्तो भिजनहरू देख्दाखेरि चाहिँ अनि हामीलाई पनि यसो अब मेयर साहबलाई केही सघाउँ होइन, हामी जस्तो युवाहरूले चाहिँ सघाउनुपर्छ, यसो समय मिल्दाखेरि चाहिँ सघाउनुपर्छ।
अँ अँ, हजुर, अँ,
सघाउनु उहाँलाई जुन राम्रो उहाँले राम्रो काम गर्दै हुनुहुन्छ भने राम्रो कामलाई चाहिँ राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्ने हुन्छ।
उहाँलाई व्यक्तिगत रूपमा होइन, उहाँले गरेको काम देखेर सहयोग मन।
हजुर हजुर, उहाँको काम देखेर क्या, उहाँको जुन भिजनै फाल्टो छ क्या होइन।
अँ
अब मान्छे अब अहिले काठमाडौँमा आन्दोलन गरिरहेछ होइन, अब अहिले हिजो अस्ति हिजो मात्रै डक्टरहरू शुद्ध आन्दोलनमा त्यहाँ हिजो अब म क्याम्प गएको थिएँ, हस्पिटल बन्द होइन, बिरामीहरू अब कति देखाउन आएको छ उहाँ अलपत्र होइन।
अँ
के भन्छ त्यो आन्दोलन गर्ने जति पनि मान्छेहरूलाई म के भन्छु भने नि, आन्दोलन नै गर्नु छ भने चाहिँ यहाँ श्रमदानमा आउनु क्या, यो पनि हाम्रो एउटा आन्दोलन हो क्या।
अँ अँ,
श्रमदानमा आउनु, देशको विकासको लागि आन्दोलन गर्न आउनु क्या, देश मार्नको लागि, देशलाई जुन मुनि जुन लाइक अब त्यस्तै तस नस अब त्यस्तो बनाउनको लागि चाहिँ आन्दोलन नगर्नु क्या।
तहस नहस बनाउन होइन, बनाउन। अँ,
जुन हाम्रो यो श्रमदान छ, यो विकासको निमित्त भइरहेको छ होइन, यसको लागि चाहिँ तपाईँहरू आइदिनुहोस्, यहाँ आएर आन्दोलन गर्नुहोस् न होइन, श्रमको लागि विकासको निमित्त चाहिँ तपाईँहरू आन्दोलन गर्नुहोस् न, त्यो भन्न चाहन्छु।
आइदिनुहोस्। अँ, आन्दोलनको एउटा रूप बनाउनु पर्यो विकासलाई। अँ, पक्कै पनि।
ल धन्यवाद।
हस् ल, thank you.
म अर्विन राई है त। ल युट्युब च्यानल पनि छ किराँती अर्विन ब्लग।
युट्युब च्यानल पनि छ होइन त?
पारा।
ल एकदमै ल, हाम्रो ज्ञान सर, एकदमै ज्ञान सर हाम्रो नेतृत्व गरिराख्नु भएको छ यहाँनिर। र पक्कै पनि आज निकै धेरै काम भएको देखिन्छ महानुभावहरू। आज मात्र होइन, निरन्तर उहाँले काम गरिराख्नु भएको छ यो क्षेत्रमा। अब यो बाढीले गर्दाखेरि पुल पनि जोखिम छ, यो पारिपट्टि पनि निकै ठुलो खाल्टा बनाएको छ, त्यहाँ पनि उहाँहरूले यो भरेर माथि जग उठाउँदै हुन्छ। यो खोबिल्डो छ, यसलाई पनि पुर्दै हुनुहुन्छ। लगायत यो 7वटा पोइन्टहरू छ।
यहाँनिर पनि खाल्डो बनेको थियो, यसलाई पनि उहाँहरूले चाहिँ यो ढलान गरेर जोडिसक्नु भएको छ। अर्को भनेको यो माथि यहाँनिर यो भाइ हाम्रो टिकट काउन्टर, यो शौचालय सरसफाइमा बस्ने भाइको लागि पनि यहाँ एउटा टहरा जस्तो बनाइदिँदै हुन्छ बस्नको लागि। र हाम्रो डिल्ली भाइ, ल हेर्नुहोस्, डिल्ली भाइ पनि एकदमै मेहनती हुनुहुन्छ, श्रमदानमा खटिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
तपाईँ त खासमा पढ्दै हुनुहुन्थ्यो।
अहिले +2 गर्दैछु अनि अहिले छुट्टी छ, यो परीक्षाको छुट्टीले गर्दा यहाँ।
हजुर, निरन्तर श्रमदानमा भ्याइन्छ है एकदमै।
हजुर हजुर, हो, भ्याइरहेको छु अहिलेसम्म त।
हजुर
पढाइलाई पनि साँची राखेर यहाँ ओसो पार्क, यहाँ श्रम संस्कृति पार्कमा एजिङ वाल उठाउँदैछौँ।
हजुर, ओहो,
यहाँ हाम्रो यहाँ तल यो खाजा खाने ठाउँलाई क्षति नपुरोस् भनेर हामी चाहिँ यहाँ लगायत हाम्रो हल्का सामुङ रिभोल्युसन टिम मिलेरै हामी यहाँ पनि काम गर्दैछौँ।
अह, हजुर हजुर, पक्कै पनि होइन।
हजुर।
यो गर्दा त कसैको कर काप होइन नि, स्वेच्छाले आउनुभएको, एकदम स्वेच्छाले आउनुभएको।
केही होइन, हाम्रो हजुर आफ्नो इच्छाले आएको हो।
ल हेर्नुहोस्, हाम्रो अर्विन किराँतीले, अर्विन किराँत उनले यसरी सिमेन्ट बोकेर जाँदै हुनुहुन्छ त्यसरी।
यहीँ राख्दा हुन्छ होला त, भोलिलाई हुँदैन।
ल हेर्नुहोस्, यहाँ हाम्रो ज्ञान सरले पनि बोकेर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ल दिल्ली भाइले पनि, ओ अस्मिता बहिनीले नै पो बोक्नुभयो। ल ए लड्छ हौ त्यो, ल बोरा बोकेर गुटुटु कुद्नुभयो है। यस्तो छ चाहिँ उहाँहरू श्रमदाताहरूको ल हेर्नुहोस् भावना चाहना। र पर्यटकहरू पनि एकदमै धेरै आइराख्नु भएको छ। यो तल जुन टहराहरू बनेको छ, यी टहराहरूमा पनि खचाखच पर्यटकहरू, टेम्पो पनि यहाँ छन् होइन, यहीँसम्म टेम्पोहरू आएको छ खाजा खानको लागि। यो welcome ट्रस्टमा पर्यटकहरूको यति खचाखच छ कि उहाँहरूको व्यापार व्यवसायमा धेरै यसले टेवा पुगेको छ। दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्क निर्माण भइसके पछाडि। ल हेर्नुहोस्, टहराहरूमा खाजा घरहरूमा खचाखच पर्यटकहरू खाजा खानको लागि। ल हेर्नुहोस् दर्शक महानुभावहरू, आज पर्यटकहरू कति धेरै आउनुभएको छ। अहिले लगभग 5 बज्न आँट्यो, त्यही भएर पर्यटकहरू दिउँसो जति हुनुहुन्थ्यो उहाँभन्दा अलिक कमै हुनुहुन्छ। धरानबाट बाहिरबाट आउनुहुनेहरू त धेरै नै फर्की पनि सक्नुभएको छ। तथापि अहिले पनि एकदमै भिड छ पर्यटकहरूको र धरानको आम्दानीको एउटा प्रमुख आम्दानीको स्रोत बन्न सफल भएको छ श्रम संस्कृति पार्क। पर्यटकहरूको घुइँचो छ। ल हाम्रो ज्ञान सर हुनुहुन्छ। ज्ञान सर नमस्ते।
हजुर नमस्कार।
ल आजको श्रमदान सकिए पछाडि म आइपुगेछु, अलिकति ढिलो भयो।
हजुर हजुर होइन ठिकै छ।
आज चाहिँ के के काम भयो त्यो त हेर्दै बरु कुरा गरौँ न।
आज काम धेरै भयो हजुर।
हजुर
यस म श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणका हाम्रा समितिका केही साथीहरू र समितिमा नआउनु भएका थुप्रै साथीहरू यहाँ आएर जस आज धेरै श्रमदान गर्नुभएको छ।
हजुर, अह, हजुर, अह,
एकदमै खुसी लागेको छ होइन। जति काम हुँदै जान्छ त्यति ऊर्जा बढ्दै जान्छ। थाक्नु त धेरै थाकेको छौँ हामी आज।
हजुर, अह,
यो ढुङ्गा ठुल्ठुलो ढुङ्गादेखि लिएर तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ सिमेन्ट, अब तपाईँको चाहिँ यहाँ माथिबाट ओछ्याउनु पर्ने होइन।
हजुर
अब यो गिटी लाउँदा तपाईँको चाहिँ होइन, अनि ढुङ्गा चाहिँ ठुल्ठुलो चाहिने बिचबिचमा होइन। यो प्लम कङ्क्रिट वाल भन्ने बित्तिकै तपाईँको यसरी अब यो अनि पारीको आज चाहिँ यति खुसी लागेको छ, किनभने यो हाम्रो जुन एस्टिमेट बेगरको काम हिजो एस्टिमेट थिएन तपाईँ चाहिँ त्यो हिजो पनि हजुरलाई मैले भनेको थिएँ नि।
हजुर हजुर, अस्ति भन्नुभएको थियो, हो हो,
आज मेरो भाइले आएर भनौँ न ऊ चाहिँ एउटा लेबरदेखि गर्दै गर्दै तपाईँको मिस्त्रीदेखि हेड मिस्त्रीदेखि पनि तपाईँ चाहिँ ऊ चाहिँ ठेकदार भइसकेको हो होइन, ठेकदार लाइसेन्स होल्डर।
ए हजुर हजुर, अह,
र त्यो भाइले आएर एकदम मजाले टाल्दैछ होइन। त्यो अब कुनै हजुर त्यो कोत्रो कोत्रो थियो त्यो तपाईँ चाहिँ ढुङ्गाहरू निस्किँदै थियो होइन।
ए पारी यो खोबिल्टोमा। हजुर हजुर हजुर
त्यो भएकोले गर्दाखेरि आज चाहिँ त्यो तपाईँ चाहिँ मजाले टालिदिएको छ भाइले है।
हजुर
त्यसमा तपाईँ चाहिँ आज 3 बोरा सिमेन्ट लाग्यो, 18 टिन तपाईँ चाहिँ बालुवा होइन। अनि तपाईँको त्यो वाटरप्रुफ केमिकल हुँदो रहेछ 3 लिटर हो, त्यो चाहिँ तपाईँ चाहिँ हाम्रो एक्स्ट्रा हो होइन, मतलब एस्टिमेट गरेको गरियो होइन।
हजुर,
अनि यहाँ चाहिँ तपाईँ चाहिँ आज तलबाट अघि 9वटा हामीले तपाईँको फर्मा ल्याएको थियौँ। त्यो फर्मा त पल्लो छेउमा जोडेर तपाईँ चाहिँ आज 16 मिटरसम्म तपाईँ चाहिँ एक स्टेपको तपाईँ चाहिँ भनौँ न ढलान चाहिँ सक्यो। आज खुसी लागेको छ। तर तपाईँ चाहिँ एकदमै गाह्रो के अप्ठ्यारो, एकदमै अप्ठ्यारो काम छ यहाँ।
अह, यो चाहिँ के भूगोलले गर्दाखेरि पनि कि?
भनौँ न भूगोलले गर्दाखेरि अब धेरै श्रमदाताको पनि काम छैन।
हजुर।
अब लिमिटेड श्रमदाताले गर्दाखेरि तपाईँको अप्ठ्यारो ठाउँ भएकोले एकदम गाह्रो क्या तपाईँको।
यो फेरि कस्तो घुमेको जस्तो यस्तो कर्भ छ है फेरि।
हजुर हजुर, यो हजुर यस्तो घुमेर यो अलिकति यसरी यो भूगोल नै त्यस्तो खालको।
हजुर।
अनि तपाईँको चाहिँ फेरि यो एउटा जोगाउनुको लागि पनि तपाईँको हजुर
भिर जस्तो पनि देखिन्छ फेरि हेर्दा, त्यस्तो भिर पनि पहरा पनि होइन, तर हेर्दा अप्ठ्यारो छ।
होइन हजुर एकदमै अप्ठ्यारो नि। त्यहाँ तल पुग्नुलाई नै अब तपाईँ चाहिँ ढुङ्गा बोकेर पुग्नलाई नै एकदमै गाह्रो छ कि।
हो हो।
अनि तपाईँको एकदमै ठुलो, यसको बेस चाहिँ एकदमै ठुलो भएको छ, दह्रो बनाउनु पऱ्यो नि त तपाईँको।
हो।
त्यो भएकोले गर्दा यहाँ तपाईँको यतिमै सिमेन्ट यो, अनि यतिमा तपाईँ जाने ट्याक्क तपाईँ जाने सिमेन्ट अब 11वटा मात्रै बचेको छ, 100वटामा 11 मात्रै बचेको छ।
मात्र 11वटा भनेपछि त 79 89वटा गइसक्यो।
हजुर 89वटा हजुर
89 बोरा।
हजुर हो त्यो। र यो यसमा तपाईँ यो गरेर 89 बोरा हजुर यो पनि छ अलिकति, यो त त्यति धेरै छैन, एउटा कोठाको एउटा ढलान हो होइन।
ए यहाँ पनि छ, यहाँ पनि छ हो। हजुर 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 हजुर।
89 बोरा तपाईँ जाने गइसक्यो यतिमै मात्रै भनेपछि तपाईँको जाने अब जे जस्तै भए पनि होइन, अब श्रमदानबाट चाहिँ कतिको गुणस्तरीय कतिको दह्रो हुन्छ भन्ने कुरो चाहिँ तपाईँ जाने यसले पनि जनाउँछ होइन।
ओहो। अह।
तपाईँ जाने अब ठेकदारले गर्दै गर्दाखेरि तपाईँ जाने अब कतिमा के हुन्छ भन्ने कुरो त अब त्यो जसले हजुरको युट्युबबाट होइन क्लिक धरानबाट हेर्नु हुँदैछ र मैले बोलेको जसले सुन्नुहुँदैछ उहाँलाई थाहा भइहाल्छ होइन, त्यो भन्नु पर्दैन।
हजुर। अह।
र हजुर
यदि यो ठेक्का लगाएको भए ठेकदारले त यो कहाँ यत्रो बोरा त हाल्दैन थियो, उसले जोगाउँथ्यो, उसले त जोगाउनु पऱ्यो आफूलाई पनि।
त्यो हो नि हो। त्यो फेरि अब तपाईँ के रहेछ भने नि मैले अब काम गर्दै गर्दै गर्दाखेरि अब हामी पहिला जङ्गलमा थियौँ होइन, खोलामा थियौँ, ढुङ्गा मात्रै बोक्थ्यौँ, ग्याबिन जाली बनाउँथ्यौँ होइन, जङ्गलमा तपाईँ जाने बिरुवा रोप्थ्यौँ, जङ्गलमा तपाईँ जाने पाइप तान्थ्यौँ होइन।
हजुर। अँ। हजुर हजुर। अँ।
भनेपछि अहिले तपाईँ चाहिँ सिमेन्टको काम सहरमा हामीले चाहिँ तपाईँ चाहिँ विकास सुरु गर्दै गर्दा थाहा हुँदो रहेछ।
अँ।
अनि तपाईँ चाहिँ ठेकदारलाई तपाईँ जाने त्यो सिमेन्ट कम्ती लाउनु, अनि तपाईँ जाने तल पिसिसी ढलान नगरी तपाईँ जाने भनौँ न सोलिङबाट डाइरेक्ट तपाईँ रड लाएर रड डन्डा लाएर माथि उठाउनु सरकारले नि सिकाएको छ नि त।
हजुर।
अब तपाईँको एउटा एक टिप्परको तपाईँको भनौँ न गिटीको तपाईँको 13,000 छ होइन।
अँ।
अब त्यो तपाईँ चाहिँ कागजी कारणमा 4,000 मात्रै लेख्नुपर्ने अरे, अनि कहाँदेखि हुन्छ तपाईँको?
ए। अँ।
अनि त्यहाँदेखि ठेकदारले चाहिँ तपाईँ चाहिँ काहीँ कतै कसै गरेर पनि तपाईँ चाहिँ अलिक तपाईँको भनौँ न एउटा गुणस्तरीय नगरेर पनि तपाईँ चाहिँ निकाल्नु पऱ्यो होइन। त्यो भएकोले गर्दाखेरि हाम्रो अब के भन्नु नेपालको कानुनै त्यसो छ। तर श्रमदानबाट तपाईँ चाहिँ हामीले गरेको काम चाहिँ यो अब पछि एउटा मैले ढुङ्गा तपाईँ चाहिँ एउटा भनौँ न एउटा कलर गरेर कलर नजाने खालको अथवा कुदेर मैले लाएँ भनेदेखि मेरो भनौँ न जनातीले भोलि पछि भत्किँदाखेरि तपाईँ चाहिँ त्यो मेरो बाजेले चाहिँ यो बनाउनु भएको रहेछ भन्ने कुरो चाहिँ थाहा पाउँछ कि, त्यति दह्रो हुन्छ कि यो कि होइन।
अँ। थाहा पाउँछ। हो हो हो।
त्यो भएकोले गर्दाखेरि अब अस्ति अब त्यहाँ जुन तल 4 दिनमा नारायण पथमा हामीले 4 दिनमै गरियो होइन, 5 दिन यति गुणस्तरीय भएको छ कि, यति गुणस्तरीय भएको छ कि त्यहाँ काम होइन।
नारायण पथ। हजुर। 5 दिन भनौँ ठ्याक्कै 5 दिनमा। हजुर। हो।
अब तपाईँको चाहिँ हेर्दैखेरि चिटिक्क होइन, अब 5 दिनमा तपाईँको चाहिँ त्यसरी विकास हुन्छ भनेदेखि उपभोक्ता चाहिँ हामी अलिकति सचेत भएर चाहिँ जागरुक हुनु पऱ्यो कि काम गर्नुमा चाहिँ तपाईँ चाहिँ हामी एकदमै अल्छ्याउनु भएन, धुलो मैलो हुनुको लागि अल्छ्याउनु भएन होइन।
पक्कै पनि।
त्यो भएकोले गर्दाखेरि हामी अब उठौँ होइन, नगर प्रमुख नगरपिता तपाईँको श्रम महागुरु जस्तो व्यक्ति तपाईँ चाहिँ डेली धुलै मुलै तपाईँ चाहिँ अहिले पनि तपाईँको चाहिँ धुस्रै र फुस्रै भएर तपाईँ चाहिँ ढुङ्गा बोकिरहनु भएको छ, हाम्रो घर दलानमै आइदिनु भएको छ कि बेल्चा हानिदिनुको लागि होइन, तपाईँ चाहिँ अब ढुङ्गा बोक्नुको लागि आइदिनु भएको छ भनेदेखि तपाईँको हामी चाहिँ पछाडि हट्ने होइन कि, हामी पछाडि हटिएन भने जनता जागरुक भयो भने तपाईँ चाहिँ हर्कबाद अनि तपाईँको हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ तपाईँको अब जाग्यो भनेदेखि देश बनाउनलाई केही लाग्दैन।
दसैँ फुस्रै हो। अँ। पक्कै पनि।
तपाईँ चाहिँ चाइना र जापान किन के अरे अगाडि बढ्यो त? त्यहाँको जनता कहिले पनि अल्छी हुँदैन के, बिल्कुलै अल्छी हुँदैन। मैले देखेको छु उहाँहरूले काम गरेको है, अल्छी नै हुँदैन।
हजुर।
अब तपाईँ केही न केही केही न केही गरिरहेको हुन्छ। हामी चाहिँ तपाईँ चाहिँ एकजना विदेशमा भइन्छ अनि तपाईँको 6 जना हुन्छ कि अब 5 जना हुन्छ कि 4 जना चाहिँ घरमा तपाईँ चाहिँ वाइफाई चलाएर काहीँ नजाने, दिनभरि बस्ने, कालो हुन्छ भन्ने डराउने, किन के अरे कालो हुन्छ भने डराइराख्ने होइन। तपाईँ चाहिँ कालो भएर के हुन्छ, आखिरी मान्छे त हो होइन, चिनिहाल्छ। तपाईँ चाहिँ कालो भन्छ अरे है जोगिने त्यो खालको हाम्रो चाहिँ एउटा मनस्थिति हाम्रो नहटेकोले गर्दाखेरि देश विकास हुनलाई चाहिँ धेरै गाह्रो भएको छ होइन। अब तपाईँ उत्पादन छैन, अब पहाडमा तपाईँ चाहिँ एकजना विदेश गयो भनेदेखि खेती गर्ने छोडिदियो होइन, अनि त्यो भएकोले गर्दा उत्पादन छैन, उत्पादन नभएपछि तपाईँ चाहिँ हामी गरिब भइन्छ होइन।
छोडिदियो हो हो। अँ।
अब उत्पादनपट्टि पनि लागौँ होइन।
पक्कै।
अब जे जस्तै भयो भने मान्छेको शरीर हो, जे गरे पनि हुन्छ कि। अब तपाईँको हामी दैनिकी काम गर्छौँ, त्यो बिचरा अहिले भाइहरू दिल्ली भएर यहाँ तल त्यो भाइ हेर्नु त राम बिचरा अर्विन भाइ हेर्छु होइन, 18 वर्ष र 23-24 वर्षको केटाहरू, यस्तो केटाहरू तपाईँ चाहिँ त्यत्तिकै घुमिरहेको छ।
हजुर हजुर। अर्विन। अँ।
अब यहीँ पनि देखिरहेको हुन्छ होइन, यस्तो युवाहरू तपाईँ त्यत्तिकै घुमिरहेको छ, आऊ काम गरौँ होइन, यहीँ नगरे पनि घरमा गर होइन, घरमा केही न केही गर, घरमा केही काम गरेपछि तपाईँ चाहिँ केही न केही त हुन्छ नि त होइन।
पक्कै पनि।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामीले अब हर्कवाद नै हो यो देश बनाउने र हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ हामीले एउटा एकीकृत गरेर तपाईँको एकदमै सक्रिय भएर चाहिँ तपाईँ चाहिँ दह्रो बनायो भनेदेखि देश नेपाल बन्नुको लागि 10 साल मात्रै लाग्छ, धेरै लाग्दैन।
सर यो जुन हामीले यहाँ जे जे मेटेरियलहरू चाहिएको छ नि, जस्तो ढुङ्गा कहाँबाट ल्याउँदैछौँ, बालुवा के कसरी म्यानेज गर्दैछौँ, सिमेन्ट कसरी म्यानेज गर्दैछौँ, यो फर्माहरू कसरी म्यानेज गरिरहेछौँ सर?
हजुर, यो तपाईँको सिमेन्ट बालुवा गिटी चाहिँ तपाईँ चाहिँ नगरको जुन माल मिटर चाहिँ नगरले नै अब तपाईँ म्यानेज गरिदिनु भएको छ, उपलब्ध गराइदिनु भएको छ।
उपलब्ध गराउने? हजुर,
ढुङ्गा भनेको तपाईँ चाहिँ हामीले जुन श्रमदानबाटै हामीले उठाएको ढुङ्गाहरू चलाइरहेको छौँ होइन, त्यो ढुङ्गा चलाइरहेको छौँ होइन।
अस्ति सेउतीबाट। हजुर,
अनि यहाँ पनि 2-4 टिप्पर ट्र्याक्टर छ, त्यो चाहिँ हामीले किन्नुपर्ने छ, उहाँहरूले किनिराख्नु भएको रहेछ होइन।
हजुर, हजुर,
र तपाईँ चाहिँ यो फर्मा चाहिँ मैले यति चाहिँ मैले मेरो साथीको लिइरहेको छु, अस्ति उहाँ साथीले दिइराख्नु भएको।
ए हजुर, ए
अहिले चाहिँ तपाईँ चाहिँ यो फर्मा चाहिँ तपाईँ चाहिँ यो हिजो तपाईँ तल लगभग निकैवटा किनेको छ, 9वटा चाहिँ यहाँ ल्याएको छु।
ए नारायण पथको लागि हो, त्यहाँ किनेको त काम पनि दियो है।
यतिले हजुर नारायण पदको, हजुर हजुर नारायण पदको हजुर काम भयो।
हो,
अब लगभग सायद यो हाम्रो लागि कुनै पनि काम गर्नुको लागि अरू बेलाको लागि यो अस्ति किनेको पनि छ, अस्ति त्यो मेरो दिल्ली नेमाङ पथमा किनेको पनि छ, त्यो चाहिँ तपाईँ जाने तल निशा बहिनीको पनि श्रमबारै चल्दैछ, त्यहाँनिर चल्दैछ हजुर।
अरू बेला पनि काम दिन्छ। हजुर, हो, यो हजुर
अनि यो मिक्सचर तपाईँ जाने श्रम महागुरुले नै हाम्रो नगर पिताले पनि किनिदिनु भएको, हाम्रो के अरे नगर प्रमुखजीले नै यो पनि जोडिदिनु भएको होइन।
हजुर हजुर हजुर
अब अस्ति तपाईँ चाहिँ एउटा भ्याब्रेटर पनि जोडिदिनु भएको छ, त्यो भ्याब्रेटर चाहिँ यहाँ चाहिँ आवश्यक पर्दैन, तल जस्तो त्योमा चाहिँ आवश्यक पर्छ होइन।
हजुर, ए हजुर,
त्यो भ्याब्रेटर पनि एकदम आवश्यक हो।
भने हो
यहाँ तपाईँ चाहिँ भाडामा चलाएको थियो, अब त्यो भ्याब्रेटरलाई चाहिँ तपाईँ चाहिँ ठेकदारहरूलाई चाहियो भनेदेखि हामीले ठेकामा के अरे तपाईँ चाहिँ उमा पनि दिनु, भाडामा पनि दिनु सक्यो, दिँदा भइगयो नि होइन।
दिन सक्यो। हो हो हो
आखिर त्यसको भाडा उठाएर तपाईँ चाहिँ जतिमा किनेको थियो त्यो चाहिँ तपाईँ चाहिँ फेरि जनताको कोषमा बसोस् होइन।
हो हो
अनि त्यसरी तपाईँ चाहिँ अहिले धेरै धेरै सामानहरू जुटिसकेको छ। लगभग अब हामी सहर पसिसकेको छु। सहर पसिसकेपछि धराने जनताहरू पनि एकदमै जागरुक हुनु पऱ्यो, उपभोक्ताहरू मेन गरी उपभोक्ताहरूलाई मैले थुप्रैलाई भनेको छु, तपाईँ चाहिँ मिस्किरी झारी माग्नुहुन्छ अनि म चाहिँ धुस्रै खोजे सकिनँ, ढुङ्गा टिपेर साइड गर्नुपर्छ, यो जेसिबीले सम्झाउनुलाई चाहिँ अप्ठ्यारो हुन्छ, हेरिराख्नुहुन्छ क्या त्यहाँदेखि।
हो
अनि म चाहिँ फेरि अलिक भनौँ न स्वर ठुलो छ, ल ल ल ल भनेर भन्छु कि, अनि निस्किनुहुन्छ क्या त्यहाँदेखि होइन। जागरुक हुनु पऱ्यो होइन, हो निस्किनु पऱ्यो।
आफ्नो ठाउँमा काम भइरहेछ भने त निस्किनु पऱ्यो नि, निस्किनु पऱ्यो।
तपाईँ चाहिँ त्यो त तपाईँ चाहिँ ठेकामा त होइन नि, कि चाहिँ हामीले पैसा ड्याङ ड्याङ फालेर अब के अरे लग्जरी लाइफ बिताउनुलाई चाहिँ भित्र बसिराख्ने, पैसा फाल्ने हेर्ने होइन। हामीसँग अब तपाईँ चाहिँ नगरमा पनि पैसा छैन, हामी जनता पनि गरिब छौँ, त्यो भएर आफूले पनि केही सक्दो चाहिँ श्रम गर्नु पऱ्यो होइन।
पक्कै पनि।
श्रमले चाहिँ देश बन्ने हो कि।
हजुर, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हुन्छ, हस्।